हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, सेव साथनी हौवा सेवा सेमुना है सबै साथीहरूलाई। आज चाहिँ म ततिर हाम्रो फुलहरूको देखाउँदैछु। मेरो नीलकमल फुल फुलिरहेको छ है, सेतै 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 फुलिरहेको छ। यसपालि चाहिँ यहाँको यो सेपहरू सबै हटाइदिएर अनि फुलेको छ, नभए किक्रिक्क परिरहेको थियो बिचरा। यसपालि चाहिँ यहाँ फुलिरहेको छ है साथीहरू। अनि अब मास्तिराको फुलहरू चाहिँ सबै बुढो भइसक्यो। अब यसलाई हाँगाहरू भाग्दै सार्दै गर्नुपर्छ भन्दैछु। यो चाहिँ आफ्नै बारीको टमाटर है साथीहरू। अनि बारीको आज चाहिँ प्याजको पत्ता थियो, अनि प्याजको पत्ताको पकौडा बनाउनु पर्यो भनेर यहाँ प्याजी काटेर खुर्सानी, नुन अनि हल्का कर्नफ्लोर अनि मैदा लाउनु पर्ने थियो, बेसनको पिठो लाउनु पर्ने थियो, त्यो थिएन, त्यही भएर अलिकति मैदा अलिकति गहुँको पिठो लाएर मोलेको छु। एकछिनमा पकाउने छु है साथीहरू। यहाँ चाहिँ भदै बुहारीहरूको दाल छ। हाम्रो अस्ति कुटेर पनि गाईलाई खुवाएर मारिहाल्यौँ। अब उनीहरूको छ बाँकी, यति कुट्नुपर्ने। अब आज घाम लाग्यो भने चाहिँ कुटिसकिन्छ। हिजो अलिअलि कुटेर गरेको छ, अस्ति पनि अलिअलि कुटेको छ साथीहरू। अनि हाम्रो सेती बाख्रा, सिकारी बाख्रा अनि बोका चाहिँ माथि आमाले लानुभएको छ बिउको लागि भनेर। अनि यिनीहरू आमा छोरी मात्रै छ अहिले चाहिँ। दाजु जाँदाखेरि कति रिस है, म्या म्या गर्दै रुको रुकै। अनि यहाँ चाहिँ मेरो भदै, कान्छा भदै र जेठी भदैनी बुहारीले ठेलाबाट मल त्यहाँ ओसार्दैछ। हिजो चाहिँ त्यहाँको ट्र्याक्टरमा लोड गरेर लग्यौँ। सिदुरीको बाछा यहाँ छ है साथीहरू, सिदुरी जस्तै छ यो पनि। हेर न घाँस जम्मै भुइँमा छरेर अनि के खान्छस् हँ मलाई? ए घाँस चाहिँ रास भएको छ अहिले। पानी पनि अलिअलि लगाएको थिएँ, त्यही माथि पानी पऱ्यो, त्यही भएर घाँस त अनि अलि नकाटेको, अब गाई पनि ब्याउँछ भनेर नकाटी नकाटी अन्तै के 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 काटेर लगाइदिँदै थिएँ। गाई त मरि त गयो, के गर्नु, नभनौँ भन्दा पनि भन्नु मन लागिहाल्छ है, नसम्झौँ भन्दा पनि सम्झिनु मन लागिहाल्छ। अनि प्वाली र प्वालीको छोरा चाहिँ त्यहाँ छ। ए यो पनि उस्तो भएर छ, लङ्खडी भएको छ। अनि तर यिनीहरू पनि अब बाँच्छ होला। यिनीहरू चाहिँ गोबर हग्नु थाल्यो, त्यसले चाहिँ यसले अलिअलि बाक्लो बाक्लो हग्दैछ है त साथीहरू। यस्तै छ हाम्रो यहाँ टनेल छ। टनेलमा चाहिँ यसपालि धानको बिउ राख्नुहुने रे, धानको बिउ थोरै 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 गर्दै राख्नुहुने रे, एकैचोटि नराख्नुहुने रे। एकदम बिउ छिपिएर भयो अरे। अनि त्यहाँ अलिकति अलिक छिटो रोप्नुलाई त्यहाँ राख्नुहुन्छ अरे, अनि यहाँनिर चाहिँ अलि ढिलो रोप्नेलाई यहाँ राख्नुहुन्छ अरे, अनि तल्लो खेतलाई चाहिँ तलै राख्नुहुँदो होला, ए माथिकोहरूलाई चाहिँ यहाँ राख्नुहुने रे भनेर अनि मल बोक्नु पऱ्यो भनेर गर्थेँ। अनि भदै र भदैनी बुहारीले बोक्दैछ। म चाहिँ तानी मानी यसो घरमा खानेपिने पकाउँछु, बिहान खाजासाजा गरेर खुवाएर यता आएको। ठुलो भदै चाहिँ उहाँ उसको ड्युटीमा गएको छ। कुखुराको चल्ला भालेहरू यत्रो यत्रो भइरहेको छ है साथीहरू। त्यहाँ एउटा छ, यहाँ एउटा छ, उहाँ पोथी छ, अनि उता परतिर छ, ऊ उहाँ घारीभित्र पनि छ, ऊ पर, अनि उतातिर छ।
अब किम्बु सकियो, चराचुरुङ्गीहरू सब आफ्नो आफ्नो ठाउँतिर गइसक्यो। मुनुगा है साथीहरू, ल छोराछोरी हो खा मुनुगा। सिर्जना त भोलि पर्सि खान्छ एक छक। तिमीहरू बाहिर हुनेहरू यहाँ भिडियोमै खा। यसपालि चाहिँ अलिक फलेको छ। किम्बुहरू सब सकियो अब चाहिँ। चराचुरुङ्गी पनि सुगाले धरी खाँदो रहेछ हौ किम्बु। यहाँ फेरि अर्कै झ्याङ यतापट्टिको है लौकाहरू साथीहरू, यहाँको चाहिँ लगेको छैन। यहाँ पनि यत्रो भइरहेछ है, हिजो यत्रै लगेर खाएको। अनि यहाँ पनि छ, यता पनि छ हौ। अनि थुप्रै चिचिलाहरू लागेको छ। अनि यहाँनिर पनि छ हौ। अनि उतापट्टि छ, चिचिलाहरू चाहिँ थुप्रै लागिरहेछ है। यहाँ पनि छ, चाहिँ लानु भएको छैन अस्ति कराएकोले अलिक। ए यहाँभित्र पनि झुट्निराखेको छ उयो एउटा, यताभित्र पनि एउटा, यता एउटा, यहाँनिर पनि एउटा चिचिला, दुईवटा, चारवटा, पाँचवटा, छवटा, छवटा रहेछ ठुल्ठुलो। अस्ति यो उसको बेगनबेलीको काँडा पनि काटेर ल्याएर माथिदेखि झरेको थियो, काटेर ल्याएर यहाँ लगाइदिएको। त्यही चोरी लान्छ होला भनेर। यहाँको चाहिँ लगेको छैन है साथीहरू। धराम धराम बोल्नुपर्छ। पल्लोको त सबै लगाउने चिचिला चिचिले, त्यस्तो त मिठो पनि हुँदैन रहेछ मसिनोहरू त। अनि हाम्रो बगरकोटको आँपहरू, बगरको आँपहरू ए यहाँ त बाहिरै निस्केछ त। यो चाहिँ हेर बाहिर निकाल्नु पनि खाएछ नि। द्वार खोलाको पुल है साथीहरू। गाडीहरू आओ जाऊ दोहोरो आएको आइ गएको गाई छ साथीहरू। हेर्नु हाम्रो बेलटार बजारको द्वार खोला पुलमा। आँखोरे डाँडा आज बिहान पहेँलो लागिरहेछ। काभ्रा पाउलेर यस्तो भइरहेछ। यहाँको चाहिँ सब चोरेर लगेको थिएँ, एउटा रहेछ है साथीहरू। बिक्री नाटै क्या टिप्नु पर्यो। चोरेको चोरै गरेर यति कराएपछि चाहिँ हेरेको रहन्छ है। लु ढरम ढरम गरेछ, ढरम ढरम। हाम्रो केराबारीहरू मुन्टा पनि भएको छ साथीहरू। अलिअलि हामीलाई यसो चिमटी खानुलाई मुन्टा। ल ल कलिलो मुन्टा आजलाई तरकारी भइगयो नि। ल है साथीहरू, फर्सीको मुन्टा यो चाहिँ आफ्नै बारीको टिपेको। यो चाहिँ डाँडामा आमाले पठाइदिनु भयो क्यार। डाँडामा अघि त्यहाँको टिपेको थियो एउटा, यहाँ पनि छ फर्सीको बोट। अनि यो चाहिँ त्यहाँको टिपेको अघि, यो चाहिँ तलबाट लिएको। अनि आमालाई एक दुईवटा थपी माग्ने भनेको थिएँ, त्यही भएर ल्याउनु भयो होला। श्रीमानज्यूले ल्याएर यहाँ राखिदिनु भएको रहेछ। अनि म चाहिँ आज के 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 पकाउँला भन्दै थिएँ त यहाँ मासु पो लिएर आउनुभएछ फेरि। के गर्नु, साथीहरूलाई मासु नदेखाउँ भने पनि च्वाचेको मासु खोइ त भन्नुहुन्छ। अनि पुच्छर चाहिँ जहिले ल्याउनुहुन्छ के के हो, च्वाचे हो कि राँगा पो रहेछ क्यार कि के हो, राँगाको मासु पो ल्याउनु भएको रहेछ है साथीहरू। पुच्छर चाहिँ यति लामो देखेर के मैले राँगा हो कि भनेर। अनि रक्ती पनि ल्याउनु भएको रहेछ। आज रक्ती लगाएर चाहिँ पकाएर ढिँडोसँग लेम लेम खाने साथीहरू। प्याजी बन्दैछ है साथीहरू, प्याजी हरियो पत्ताको प्याजी। म चाहिँ यहाँ मासु पिस पार्नुपर्ने छ। है साथीहरू, प्याजको पत्ता लगाएको छु। मासु ए साथीहरू, पाएको हो तरकारी। अब एकछिन मसला पाकेपछि रक्ती लगाइदिन्छु।
के को बढ्यो?
रोप्नु
अब त्यहाँ कहाँ बगाउँछ? त्यहाँ त अब माटो हालेको हाल्यो, मल हालेको हाल्यो।
रक्ती लगाएको है साथीहरू, रक्ती लगाएँ।
डायमन्ड गुवाबा अरे यो रेड डायमन्ड गुवाबा अरे, हिजो गाईघाटबाट लिएर आएको साथीहरू।
अम्बा।
अम्बा मलाई धेरै बिरुवाहरू चाहिएको थियो, त्यहाँ रहेछ पोली ब्यागमा। पोली ब्यागमा भएको बिरुवा, सरेको बिरुवाहरू प्राय प्राय मर्दैन। मलाई साह्रै आनन्द लाग्यो। हिजो पनि भिडियो बनाउला भन्थेँ, क्यामेरा वाल मोबाइल नलिकन गएकोले हिजो भिडियो बनाउन सकिनँ। हिजो 7 बोट मुजफ्फरपुरवाला लिची यत्रो यत्रो हुन्छ भन्नुभएको छ। बसन्त बस्नेत सगरमाथा के पो भनेर चाहिँ उहाँको रहेछ, फर्म रहेछ। जे होस् बोक्सेको बस्नेतहरू हुनुहुँदो रहेछ। त्यत्तिको मान्छेले सञ्चालन गरेकोमा अलिक भरपर्दै बिरुवाहरू हुन्छ भन्ने मलाई लागेको छ। अनि उहाँसँग सिडलेस लिची पनि रहेछ। अब ठाउँ देखेको छु, गोजीमा पैसा यसो 1000-1500 भयो भने म दगुरिहाल्छु।
यो अम्बक चाहिँ कसरी गोटा?
यो 200
लिची
अम्बक 200, लिची 200। त्यो आँप चाहिँ एउटा मियाजाकी भनेर भिडियोमा देखाइरहनुहुन्छ, लामो राम्रो। अनि एउटा चाहिँ अल्फान्सो भन्ने जातको, त्यो चाहिँ साउन अन्तिम भदौ लाग्दै पाक्छ अरे, त्यो आउँछ अरे। त्यो चाहिँ मलाई अलि 8-10 बोट लाउन मन छ, किनभने हामी अर्थात् म फलफुल बगैँचा, हरियो बोट बिरुवा र पोखरीको शौखिन मान्छे, त्यसैले यो बोट बिरुवा लाउने तर्खरमा छु, लाउँदैछु। पोहोर पनि लगाएको छु, सरेको छ। मरेको ठाउँमा अब लिची ल्याएर पोली ब्यागमा रहेछ। साह्रै आनन्द लाग्यो, किनभने तराईतिरबाट ल्याएको, हाम्रोतिर लाहानतिरबाट ल्याउँछन्, लाहानमा चाहिँ फेरि रौतहटतिर कता कताबाट ल्याउँछन् रे भुन्डा मुन्डा। अनि त्यो बिरुवा चाहिँ हामी रोप्दा रहेछौँ।
त्यो चाहिँ
त्यो चाहिँ अलिक भरपर्दो हुँदैन भनेर उहाँले भन्नुभयो। ठिकै हो, उहाँ व्यवसायी हो, अरू चाहिँ व्यापारी हुन्। व्यापारी व्यवसायी मलाई त्यस्तो लाग्छ साथीहरू है। ल म यो बोट बिरुवा रोप्छु, रातो अम्बा।
ओके छ त। ओके, धन्यवाद। ढिँडो पाक्दैछ है साथीहरू, ढिँडो।
सम्बन्धित कुरा गर्छौँ अथवा भनौँ स्वास्थ्य, किन भन्दाखेरि हेल्थ, यदि तपाईँ हेल्दी हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ भने तपाईँको
भाइ खाना आउनु।
च्वाचाको सिकारी
होल लाइफ अथवा जीवनशैली राम्रो हुन सक्छ।
अनि कोदोको ढिँडो,
यदि तपाईँले आफ्नो स्वास्थ्यको ख्याल गर्नुहुन्न भने तपाईँ जतिसुकै पढे लेखेको, जतिसुकै समझदार, बुद्धिमान अथवा जतिसुकै धन सम्पत्ति भए पनि के त भन्दाखेरि यस हेल्थ प्रायोरिटीमा राख्नुपर्छ हामीले।
मुसुरोको दाल, हरिया खोर्सानी, मुन्टा लट्टेको साग। यहाँ छ के को हो यो चप?
हामीले सुन्दै पनि आएका नै छौँ, मान्छे जब
चप
प्याजको
हेल्दी रहन्छ अथवा मान्छे
प्याजी
पत्ताको,
जब उसको ठिकठाक भएको बेला
प्याज
यो प्याजी, प्याज पत्ताजी,
मान्छेले टेक केयर अबाउट, सोच्ने, विचार गर्ने त्यो जब बिरामी एउटै कुरा मात्रै हुन्छ कि कसरी टाढा कम।
प्याजी त होइन, प्याज पत्ताजी, त्यही हो।
त्यही भएर पनि हामीले आफ्नो स्वास्थ्यको चाहिँ राम्रो ख्याल गर्नु जरुरी छ।
ल यस्तै छ है साथीहरू।
आज पनि कार्यक्रमको फर्स्ट पार्टमा
अब खानापिना सुरु गर्न लाग्यो।
कुरा गर्नेछौँ, सेकेन्ड पार्टमा समथिङ जसले चाहिँ तपाईँको पर्सनालिटी
तपाईँहरूलाई के कसो छ? आराम कुशल हुनुहुन्छ?
डेभलप गर्न सकौँ, यो विषयमा पनि समेट्नेछौँ कार्यक्रम the lifestyle सोमा।
पेटमा त गम छ।
कहाँ पुर्याइरहेछौ के भेट्नु?
होइन, मैले कहाँ पुऱ्याएँ तपाईँलाई दिएको होइन हिजो?
हिजो दिएको
अनि फेरि लग्यो?
साँझमा बेलुका सुत्ने बेलामा,
ए थापा त हो, त्यो खोजेर ल्याउनु
सुत्ने बेलामा।
थापाको।
ल साथीहरू यस्तै छ है यी खानेपिने।
तौली तौली जस्तो खोर्सानी पनि
लु खोर्सानी खोर्सानी।
त्यसरी आफ्नो भागमा लगाइदिनुपर्छ है।
हेलो अनि नमस्ते।
भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ छ हाम्रो चचेको मासु रक्ती हालेको है साथीहरू, अनि ढिँडो भात, अनि मुन्टा, अनि यो लट्टीको साग, मुसुरीको दाल, अनि यो प्याजी, प्याजको पत्ताको पकौडा, पत्ताजी, प्याजी होइन पत्ताजी।
पत्ताजी
उहाँलाई चाहिँ उसिनाको भात अनि ढिँडो अनि साथमा पानी अनि
ढिँडो अनि पुच्छर, साथमा पुच्छर, साथमा पुच्छर।
पुच्छर भन्नुमा त राँगाको लामो राँगाको मासु ल्याउनु भएछ भनेको।
सानो काजी तल भतिजाको बेचेको रहेछ, तौलमा दिएको अरे 450 रुपियाँ केजी। अनि खुट्टो यहाँदेखि गिँड्दो रहेछन् खुट्टो, टाउको चाहिँ यति मात्रै, यो खोपडी मात्रै, अरू सबै मासु गर्दो रहेछन्।
उता सबै भुइँमा झार उता हो, त्यो टेबल उमा राखेर।
Welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू, हिजोको भिडियो मैले पत्तै पाइनँ कतिखेर बन्द भएछ।
आज चाहिँ फेरि
आज पनि खै कोनि के छ कसो छ के हुन्छ।
छिटो
ल हामी आराम कुशल छौँ, यहाँहरू पनि आराम कुशल हुनुहुन्छ होला भन्ने कामना गर्दछौँ। अनि भगवान् पशुपतिनाथ र सुम्निमा पारुहाङसँग प्रार्थना गर्दछौँ, हामी सबैको जय होस्, कल्याण होस् अनि सकारात्मक सोचतिर हामी सबैको चिन्तन मनन जाओस्। अनि धेरै नलखेट्नु, लखेटेपछि भाग्दै गरेपछि धेरै नपछ्याउनु, धेरै लखेटियो भने फर्किएर फेरि झम्टिन्छ भन्ने हाम्रो उखान नबिर्सिनु सबैले। यो सबैमा लागु हुन्छ साथीहरू है। बिरालुलाई पनि सानो जन्तु भनेर कोठामा थुनेर मार्ने प्रयास, कुट्ने प्रयास गरियो भने बिरालुले नङ्ग्र्याउँछ भन्ने हाम्रो उखान छ। कुरा बुझ्नु होला। ए बुझ्नेलाई यो कुरो गहिरो छ, नबुझ्नेलाई घर छेउमै पहिरो छ। ए काले काले मिलेर खाउँ भाले, होइन, काले काले मिलेर भाले नखानु होला।
छार
हामी जनतालाई पनि सम्झिनु होला, देशलाई पनि सम्झिनु होला भन्दै आजको खाना खाने आज्ञा अनुमति चाह्यौँ है त। ल च्वाचेमा रक्ती हालेको झोलमा ढिँडो कोदोको,
सुकेको भएछ नि त, तपाईँलाई पनि पुगेन होला झोल है, पातलो पातलो भन्नुहुन्थ्यो भात
होइन ठिकै छ,
गुड।
गुड।
ढिँडो लिनुहोस्।
मुन्टा आमाले दिनुभयो, किन ल्याउनु भयो?
आमाले।
तल पनि थियो रहेछ, तल पनि थियो रहेछ, अनि लिइरहेको। भात पनि दिएन।
मुरैसँग।
खानु दिउँसो खाजा।
के माग्दैछ त्यसले?
घाँस होला, बिहान लगाइदिएको छन्। अहिले चोकर मकै दिएको कस्तो निको भुटेको मकै छ।
सजाय मैले भोग्नु नै पर्छ विश्वास गर्नाले, पराईलाई आफन्त ठानी मुटुमा राख्नाले, मेरा ती जीवनका कथाहरू अपुरो गरेर छोड्दा यी आँखा मेरा टोलाउन थाल्छ। तिम्रो तस्बिरले चित्त बुझाउँदा।
बिरा चलाइ साथीहरू।
भने जस्तै विश्वास जजसले जजसलाई गरिन्छ, विश्वास घात काहीँ कतैबाट कुनै न कुनै दृष्टिकोणबाट हुन्छ रहेछ, हुँदो रहेछ। त्यसैले सबैजना हुन त अचलभोलि हामी लाटो नजान्ने, नसक्ने, नदेख्ने हामी कोही पनि छैनौँ। त्यस्तो
कुकुरलाई भात दे.
छ हाम्रो समाज। म पनि आफूलाई निकै अनि यो हड्डी पनि हो सम्झिन्छु, तर काहीँ न काहीँ आफू चिप्लिएर उतानो चित्ताङ परेको
कुकुरलाई भात दे. दिएको
म पत्तै पाउँदिनँ, म आफै।
ए
यस्तो छ साथीहरू।
कति
दिनु त्यो पनि लगेर खाए खान्छ, नखाए
भित्र लगाइदिएन, बच्चाहरूले पनि खान्छ
बजारमा चाट्न थालिरहेछ।
अलिअलि।
यस्तो छ। त्यसैले साथीहरू, कहिले त्यो स्वास्थ्यको क्षेत्रमा, कहिले तपाईँको चाहिने सामाजिक क्षेत्रमा, आर्थिक क्षेत्रमा यस्तै काम गर्दै जाँदा यस्तो धेरै उकाली ओह्रालीहरू भोगियो साथीहरू। तर स्वस्थ रहियो, ज्यान स्वस्थ रह्यो भनेदेखि धेरै कुरा गर्न सकिन्छ। र जे कुरामा चिप्लिएर उत्तानो परिन्छ, म त लडेँ भनेर त्यहीँ लडेर सुमसुम्याउन थालिरहनु चाहिँ फेरि पक्कै हुँदैन। उठ्नुहोस्, सकि नसकी उठौँ, आफूलाई आफैले सम्हालौँ, सुमसुम्याउँ। दुखेको त सुमसुम्याउनै पर्यो है, सुमसुम्याउनै पर्छ। अहिले धेरैले भन्ने गरेको पुराना दलहरू अहिले यो उत्तानो परेको, चिप्लिएर लडेर उत्तानो परेको, यो उत्तानो परेको छ हामी पुराना दलका धेरै मान्छेहरू। अनि अब हामीले आफ्नो कार्यकालमा, आफ्नो नेतृत्वको कार्यकालमा सरकारमा जाँदाखेरि के के गर्यौँ, के के गर्छु भनेका थियौँ, के के गरेनौँ, कहाँनिर अप्ठ्यारो भयो हामीलाई, र हाम्रा आफ्नै मान्छेले धेरैले किन अरूलाई भोट हाले, यसको पनि समीक्षा गरौँ तलदेखि माथिसम्मै। अनि नेतृत्वलाई जहिले पनि घेरामा राख्ने, जहिले पनि घेरामा राख्ने, अनि घेरामा राखेर त्यसको आग्लोको काम गर्ने मान्छेहरूले जहिले पनि अब्जस खेपिरहेका छन्। हामीले अब्जस लगाइरहेका छौँ। काहीँ काहीँ गलत पनि भएको छ, अब धेरै त राम्रै भएको छ भन्छु म। एउटा दुईवटा नराम्रो भयो भने हामी त्यसैको बढी धेरै चियो चर्चो गरिन्छ। त्यो हाम्रो स्वभाव त्यस्तो छ, हाम्रो समाजको स्वभाव हाम्रो त्यस्तो छ। नकारात्मक कुराहरूलाई अलिक बढी चर्चामा ल्याउने, भए गरेका कुराहरूलाई भर्सक भन्नै नरुचाउने, अनि गर्दाखेरि पनि हाम्रा धेरै नेताहरूले अनि हाम्रा साथीभाइहरूले के भयो, कसरी सम्बोधन गरिन्छ भनेदेखि मैले गरेको भनिन्छ। अलि यो शोभा दिँदैन जस्तो मलाई लाग्छ। हाम्रो नेतृत्वले गरेको, हाम्रो नेतृत्व हुँदाखेरि हामीले गरेको भन्दाखेरि अलि राम्रो जस्तो लाग्छ, अलि बढी सबैले अपनत्व गर्ने हुन्छ जस्तो लाग्छ साथीहरू। त्यसैले हामी पहिले सर्वहारा भनेर कम्युनिस्टहरूको उसमा नेतृत्वमा हामी लागेको त्यो कुराले छुएको थियो। जतिखेर हाम्रो समाज र हामी भोको पेट लिएर दगुरिरहेका थियौँ, अहिले हामी त्यत्रो भोको पेट छैनौँ, हामी अहिले गरेर खानेमा छौँ। त्यसैले गरी खानेको पार्टी हो हाम्रो अहिले धेरै। अनि अलि फरक हुनुपर्छ, यसलाई अलिक फरक ढङ्गले फेरि पनि केही केही कुराहरू परिमार्जित गर्नुपर्छ, सुधार गर्नुपर्छ र त्यसलाई तलदेखि माथिसम्मै केही केही कुराहरू फेरबदल गर्नुपर्छ र जनवादलाई अलि बढी सुन्ने प्रचलनलाई फेरि पनि आत्मसात गर्नुपर्छ। किनभने जनताले भनेका कुराहरू र जनताको आकाङ्क्षा र जनताको प्रतिनिधि कसलाई बनाउन चाहन्छन्, कुन ठाउँमा कसलाई पुर्याउन चाहन्छन्, भन्ने कुराको मत प्रकट, राय प्रकट गर्न राम्ररी दिनुपर्छ, न कि पहुँचवाला नेताको आदेशको भरमा, हुकुमको भरमा। अनि हाम्रो त अझै के छ भनेदेखि हामीले धेरै देख्दै आएको, भोग्दै आएको, नेताको सनकको भरमा लेखेर भित्तामा टाँसिदिने अनि त्यसलाई मान्यता दिने। धेरै साथीहरूले नमान्दा नमान्दै पनि केही नेताहरूको पहुँचको भरमा त्यसलाई मान्न बाध्य बनाउने यो चलनले गर्दा हाम्रो तलदेखि माथिसम्मै अलिक व्यथिति भएको मैले चाहिँ महसुस गरेको छु। किनभने मेरो उमेरका धेरै साथीहरू, मेरो उमेरको धेरै साथीहरू केन्द्रीय पदाधिकारीमा हुनुहुन्छ, मेरै उमेरका।
फेरि।
अनि मेरै उमेरका साथीहरू केन्द्रीय पदाधिकारीमा हुनुहुन्छ, पदाधिकारीमा, कमिटीमा मात्रै होइन, पदाधिकारी, सचिवालय हुँदी। त्यस पार्टीको म एउटा सङ्गठित सदस्य मात्रै, म तल फेदमा छु। कुरा जतिखेर उहाँ पनि सङ्गठित हुनुभयो, म पनि सङ्गठित भएँ, त्यो बेलादेखिको अहिलेसम्ममा के र कति फरकहरू भइसके। अनि आफू बाहेक अरू सबै पुराना भन्ने चाहिँ नि कुरा छ, बुढा भन्ने कुरा छ। बुढा र पुरानाको मात्रै कुरा नगरौँ न, मिश्रित गरौँ। बुढा पनि चाहिन्छ, पुराना पनि चाहिन्छ र नयाँलाई पनि लाँदै गर्नुपर्छ, तर प्रक्रियागत ढङ्गले। प्रक्रियागत ढङ्गले हाम्रो जे प्रक्रिया छ त्यो चाहिँ जनवादको हिसाबले त्यसलाई परिपूर्ति गरौँ भन्छु म। यदि हामी जस्ताको कुरा सुनिन्छ भने, अब सुनिँदैन भने ठिकै छ, अब चाहिँ हामी अर्को दलतिर गएर पनि त्यत्रो हुनेवाला केही छैन, म त्यस्तो ठान्दिनँ। म चाहिँ नेकपा एमाले र सूर्य छाप जता रहन्छ, जसको नेतृत्वमा यो रहन्छ, म त्यतैतिर। अब धेरै दुःख गर्न सकिन्न मेरो उमेरको मान्छेहरूले। अहिले तपाईँको चाहिँ नि हाम्रा चाहिँ धेरै नेताहरू तपाईँहरूलाई मैले नाम किन भनिरहनुपर्छ, जो अहिले बोल्दा बोल्दै हिँड्दा हिँड्दै पाखा लाग्नु भएको छ। अनि त्यत्रो पाखा लाग्ने गरिकन पनि किन त्यसो गर्नु? ठिक्क ठिक्क गर्दै बस्दै आफ्ना चाहिँ तल चाहिँ आफ्ना समर्थकहरू चाहिँ अलिक बलियो पार्ने, जुटाउने गर्दा भइहाल्छ नि। केपी शर्मा ओली के त्यति सजिलै र त्यति छिटै त्यस्तो नेतृत्वमा पुगेका मान्छे हुन् र? जसलाई अहिले म पनि बा भन्न रुचाउँछु। म 62 वर्षको, उहाँ 72-73 वर्षको, 10 वर्षको फरक हो। मेरो बा हो र पनि अहिलेको जे उहाँको चाहिँ नि काम गराइ छ, देश जनता सबैको सामुन्नेमा जे अडान छ त्यो हिसाबले म बा भन्न रुचाउँछु। तपाईँहरूलाई जेसुकै लागोस्, मेरो आफ्नो मत हो। यस्ता चित्त नबुझ्ने कुराहरू धेरै छन्, तर म धेरै गुनासो मात्रै पनि गरिरहन चाहिँ मन लाग्दैन, किनभने हामीले अगाडि बढ्नु छ र अझै केही गर्नु छ, धेरै गर्नु छ। त्यसैले म चाहिँ अब तपाईँहरूलाई मजाको अम्बक खुवाउने सोचमा लागेको छु, आँप खुवाउने सोचमा लागेको छु, लिची खुवाउने सोचमा लागेको छु, केरा खुवाउने सोचमा लागेको छु, माछा खुवाउने सोचमा लागेको छु। त्यताबाट अब यता यो क्रान्ति गर्नुपर्छ भन्छु। अब म हाम्रो साथीहरूले सबैले लाग्नुपर्छ। हाम्रा ती हामीले बाँझै छोडेका घुर्यानहरू सबैलाई हराभरा बनाउनुपर्छ, पशुपालन गर्नुपर्छ। सबैभन्दा ठुलो कुरा पशुपालन नगरिकन मल हुँदैन, गोबर गौत र गोरस हुँदैन। त्यसले धेरै कुरा हामीलाई दिन्छ। त्यसबाट अन्य कुराहरूलाई बोट बिरुवा बाली नाली सबैलाई मल दिन्छ। भन्दै आजको मेरो खानपिनको बसाइको बिट, गन्थन मन्थनको बिट मैले यहीँ मार्ने आज्ञा मागेँ चाहे। अनि हिजो पनि यसै गरेर गरेको थिएँ, कुन बेला भिडियो क्यामेरा अफ भइसकेछ साथीहरू, हिजोको भिडियो चाहिँ। ल आजको खानपिनको बसाइको बिट यता शिवकुमारी राईबाट।
आज पनि गइसक्यो।
को नि ठेगान छैन। अब चाहिँ
हस् त, आजको खानपिनको बसाइको भिडियो अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला अनि खुसी रहनुहोला है। हजुर नमस्ते, बाई बाई।
बाई बाई, फेरि फेरि भेटौँला आउने भिडियोमा है त। केले खाएको यो?
किरा फटेङ्ग्रा के के।